सिक्युरिटी गार्डको जबमा यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने या त फेरि तपाईँले सोचेर राख्नु भएको छ, प्लानिङ गर्नुभएको छ कि फ्युचरमा 1 साल 2 सालको बाद तपाईँ यहाँ आएर युएईमा, चाहे अब दुबईमा होस् कि अबुधाबीमा होस्, तपाईँ आएर सिक्युरिटी गार्डको जबलाई एज अ करियर होइन, एज अ तपाईँ जब यहाँ स्टार्ट गर्ने र राम्रो तपाईँको इन्कम सोर्सेस तपाईँले जेनेरेट गर्ने त्यस्तो तपाईँको चाहना छ भने साथीहरू, आजको सानो एउटा भिडियोमा तपाईँलाई म यस्तो एउटा कमेन्टको माध्यमबाट तपाईँलाई म जानकारी दिने प्रयास गर्छु कि मतलब सिक्युरिटी गार्डको जब को कमाइको कस्तो चाहिँ रियालिटी हुन्छ र सिक्युरिटी गार्ड जब बाहेक अरू यस्तो कुन चाहिँ काम छ, यस्तो कुन चाहिँ जब छ जो तपाईँले गरेर सिक्युरिटी गार्डभन्दा राम्रो पैसा तपाईँले कमाउन सक्नुहुन्छ र एउटा राम्रो इन्कम सोर्सेस तपाईँले जेनेरेट गर्न सक्नुहुन्छ है साथीहरू। त सुरु गरौँ आजको सानो एउटा भिडियो। र मलाई कमेन्ट पठाएको छ एउटा, र त्यो कमेन्टमा मलाई सोध्नु भएको छ दाइले, दाइको नाम चाहिँ हो सोभित श्रेष्ठ। त सोभित श्रेष्ठ दाइले मलाई सोध्नु भएको छ कि बाइक राइडर, ट्याक्सी राइडर र पिएचबिडीबाट कुन चाहिँमा चाहिँ धेरै स्यालेरी पाउनु सकिन्छ भनेर है। त सोभित दाई हेर्नुहोस् है, अब तपाईँले सोध्नु भएको छ कि बाइक राइडर, ट्याक्सी राइडर र अब यो पिएचबिडीको सिक्युरिटी गार्डको जबबाट कुन तिनवटाबाट चाहिँ कुन चाहिँमा चाहिँ राम्रो स्यालेरी तपाईँले पाउन सक्नुहुन्छ। अब दाई हेर्नुहोस् है, यसमा चाहिँ म के भन्छु भन्दाखेरि अब बाइक राइडर र ट्याक्सी राइडर है, यो दुइटालाई एक जग्गामा राख्नुहोस् र एउटा पिएचबिडी सिक्युरिटी गार्डको जबलाई चाहिँ एक जग्गा राख्नुहोस्। त्यसको कारण चाहिँ के हो भन्दाखेरि सिक्युरिटी गार्डको जब चाहिँ तपाईँको फिक्स स्यालेरी हुन्छ, यसमा तपाईँ कुनै पनि इन्क्रिमेन्ट डिक्रिमेन्ट त्यस्तो केही पनि हुँदैन, तपाईँले एउटा फिक्स स्यालेरी तपाईँले पाइराखेको हुन्छ। यदि तपाईँले 30 को 30 दिन तपाईँले ड्युटी गर्नुभएको छ भने अब तपाईँको स्यालेरी जति छ तपाईँको, जस्तो मेरो चाहिँ अब 3200 दिरहम छ होइन, काटकुट गरेर अब जो कटिङहरू हुन्छ त्यो कटिङ सब गरेर मलाई 3200 दिरहम ठ्याक्कै मेरो एकाउन्टमा आइपुग्छ। त अब 3200 दिरहम भनेको अब तपाईँको नेपाल हो कि अब इन्डियाको तपाईँको आफ्नो करेन्सीबाट तपाईँले गुणा गरिदिनुहोस् है। अब 80,000 बनिन्छ इन्डियाको र नेपालको चाहिँ मेरो ख्यालमा लगभग लगभग अब 1.25 लाखसम्म बनिन्छ है। त यो चाहिँ भयो तपाईँको सिक्युरिटी गार्डको जबमा एकदम फिक्स स्यालेरी हो। र बाइक राइडर र ट्याक्सी राइडर है, त अब यो दुईवटा जबमा चाहिँ साथीहरू तपाईँको आफ्नो मेहनत, तपाईँको आफ्नो डेडिकेसन है, कति घन्टा तपाईँले खट्नु सक्नुहुन्छ, कति मेहनत तपाईँले गर्नु सक्नुहुन्छ यसमा। एकदमै तपाईँले अब छुट्टीको दिनमा पनि म गएर एकदम खट्छु होइन, मैले आज 10 घन्टा खटेँ अझै 2 घन्टा खट्छु होइन, एकदम ओभर टाइममा ओभर टाइम तपाईँले दिइरहेछ यो मतलब बाइक राइडर र ट्याक्सी राइडरमा है। त यसमा चाहिँ एकदमै राम्रो तपाईँले पैसा कमाउन सक्नुहुन्छ, राम्रो तपाईँले स्यालेरी आफ्नो जेनेरेट गर्न सक्नुहुन्छ as compare to security guard job. अब मैले जस्तो पहिला तपाईँले भनिदिइहालेँ कि सिक्युरिटी गार्ड जबमा चाहिँ फिक्स स्यालेरी हुन्छ है, यसमा तपाईँको घट्नु सक्छ तर बढ्नु सक्दैन। त स्यालेरी घट्नु सक्छ चाहिँ त्यो चाहिँ कुन चाहिँ खण्डमा भन्दाखेरि अब यदि तपाईँ अब छुट्टी गर्नुभयो होइन, तपाईँले सन्डे लिनुभयो आफ्नो है, तपाईँ अब कुनै काम कुनै कारणवश तपाईँले अब आफ्नो ड्युटीमा जानु सक्नु भएन है, थुप्रै कारणहरू हुन्छ मान्छेको है, त त्यस्तो सिचुएसनमा चाहिँ तपाईँको पैसा काटिने गर्छ, त्यो दिनको तपाईँको पैसा स्यालेरीमा एड हुँदैन, तपाईँको स्यालेरी जब आउँछ त त्यो पैसा तपाईँको माइनस भरेर आइरहेको हुन्छ। त श्रेष्ठ दाई, सिक्युरिटी गार्डको जबमा एकदम फिक्स स्यालेरी हो, तर यदि तपाईँ अब खट्नु सक्नुहुन्छ, यदि तपाईँले मेहनत गर्नु सक्नुहुन्छ, एकदम तपाईँ एकदमै खट्छु र मेहनत गरेर त्यस्तो सोच राखेर एकदम मेन्टली स्ट्रङ भएर तपाईँ आउनुभयो भने चाहिँ बाइक राइडर र ट्याक्सी राइडरमा तपाईँले राम्रो पैसा कमाउन सक्नुहुन्छ सिक्युरिटी गार्डको जब भन्दा पनि। तर कतिवटा चिजहरू हुन्छ, अब खालि भनेर मात्रै पनि हुँदैन, कति रिक्सहरू हुन्छ, कति अब तपाईँको नियम कानुनहरू यहाँ कडा छ। तपाईँको ट्याक्सी ड्राइभरमा धेरै कमाइ छ भन्दाखेरि अब त दनकी दन कुदेर त्यस्तो चाहिँ हुँदैन। यहाँ तपाईँको 60 पर किलोमिटरको स्पिड लिमिट छ भने साथीहरू त्यो 60को मुनिमै तपाईँ चल्नुपर्ने हुन्छ। अलिकति पनि तपाईँले यहाँ लापरवाही गर्नुभयो 60 किलोमिटर पर आवरको स्पिडभन्दा तपाईँले अलिकति नि एक्स्ट्रा तपाईँ कुद्नु भयो भने त्यहाँ फोटो खिचिहाल्छ क्यामेराले। एकदमै कडा नियम छ यहाँ, कायदा कानुनहरू एकदमै कडा छ यहाँ है। तपाईँको पेनल्टीमा पेनल्टी लाग्यो भने चाहिँ तपाईँको मतलब तपाईँको स्यालेरी खतम। त यो चिजहरू पनि ध्यान राख्नुपर्ने हुन्छ। त अब बाइक राइडर र ट्याक्सी राइडरमा राम्रो पैसा छ भन्दाखेरि चाहिँ अब तपाईँले यो कुरोहरू ध्यानमा राख्नुपर्ने हुन्छ। एकदमै डिसिप्लिन है, एकदमै तपाईँको नियम कानुनमा चलेर यदि तपाईँ कमाउन सक्नुहुन्छ र तपाईँले खट्नु सक्नुभयो भने, मेहनत गर्नु सक्नुभयो भने साथीहरू तपाईँको बाइक राइडर र ट्याक्सी राइडरमा एकदम राम्रो तपाईँले पैसा कमाउन सक्नुहुन्छ, लाखौँ रुपियाँ कमाउन सक्नुहुन्छ तपाईँले आफ्नो गाउँ देशको है, एज कम्पेयर टु सिक्युरिटी गार्डको जबमा। अरू सिक्युरिटी गार्डमा पनि म तपाईँलाई के भन्छु भन्दाखेरि भइसक्दा कोसिस गर्नु होला कि तपाईँ पिएचबिडी कम्पनीमा आउने पहिल्यैचोटि नै, फर्स्ट टाइममै, किनभने सिक्युरिटी गार्डको जबमा पिएचबिडीको कम्पनीमा तपाईँ आउन सक्नुभयो भने त्यसमा स्यालेरी चाहिँ अलिकति बेसी नै हुन्छ एज कम्पेयर टु सिरा दुबईमा।
तर ठिकै छ, अब तपाईँको कुनै कारणवश तपाईँकोमा हुनसक्छ कि पैसा त्यति छैन होला, तपाईँ सिरामा पनि आउँदा हुन्छ, सिरामा 1 साल गर्नुहोस्, 2 साल गर्नुहोस्, त्यहाँबाट तपाईँ आफ्नो कम्पनी चेन्ज गर्नुहोस्, पिएचबीमा तपाईँ ट्रान्सफर हुनुहोस् है। त त्यसो गर्नाले चाहिँ तपाईँलाई एकदमै सजिलो पनि हुने र तपाईँको पैसा तपाईँले त्यस्तो अब तपाईँको मजबुरी छ भने त तपाईँले पैसा पनि कमाउन सक्ने हुने है। म आफ्नो हरेक भिडियोमा एउटै कुरा भनेको साथीहरू, यहाँ आएर मात्रै पनि हुँदैन, थुप्रै कुरोहरू हुन्छ, जमिन आसमानको फरक हुन्छ। तपाईँले गाउँघरमा सुनेको चिज र यहाँ आएर तपाईँले अन ग्राउन्ड हेरेको र झेलेको र फेस गरेको चिजहरू। श्रेष्ठ दाई धेरै धेरै धन्यवाद, कमेन्ट तपाईँले गर्नुभयो र आशा गर्छु कि यो कमेन्टको मा जो मैले उत्तर दिएँ, त्यसको माध्यमबाट तपाईँले एउटा राम्रो जानकारी र तपाईँको चाहिने चिजहरू तपाईँले पाउनुभयो होला। र अगाडि पनि केही तपाईँको जिज्ञासाहरू केही छ भने कमेन्टमा मलाई सोध्नु होला, त्यसको भरसक म प्रयास गर्नेछु तपाईँलाई सटिक सटिक जानकारी तपाईँले दिने र तपाईँले राम्रो गाइडेन्स र तपाईँले राम्रो एउटा डाइरेक्सन तपाईँले दिने, प्रदान गर्ने मेरो यो कोसिस हुनेछ है साथीहरू। त भेटौँ अब नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय गोर्खा।